जय मसीह प्रियहरू, बारकमोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म यहाँहरूलाई यो बिहानी चाहिँ हामी विश्वासीहरू, अगुवाहरू चाहिँ अगुवाहरूको, हाम्रा पनि अगुवाहरूको अधीनमा बस्नुपर्छ अनि सबै मानिसहरू परमेश्वरको अधीनमा बस्नुपर्छ भन्ने सम्बन्धबाट केही परमेश्वरको वचनबाट तपाईँलाई सुनाउँछु। यो रोमीको किताब 13:1-5 का पदहरू तपाईँले पढ्नुपर्छ। अगुवा र आफूमाथिका अधिकारीहरूको अधीनतामा, अभिभावकहरूको अधीनतामा हामीले बस्ने गर्नुपर्छ। हामीले यो संसारमा सृष्टि हेऱ्यौँ भने हाम्रो सृष्टिले पनि, परमेश्वरले गर्नुभएको हाम्रो वरिपरिको सृष्टिले पनि हामीलाई परमेश्वरद्वारा स्थापित नियमहरूको अधीनमा राखेको पाउँछौँ। जस्तो पृथ्वी आफै सृष्टिकर्ताको अधीनमा छ। अगुवा र अधिकारीहरूप्रतिको समर्पणता एउटा यस्तो धागो हो प्रियहरू, जसले हाम्रो जीवनको हरेक क्षेत्रलाई छुन्छ। हामीले हाम्रै शरीरका अङ्गहरूलाई हेरौँ, हाम्रा शरीरका अङ्गहरू एउटा अर्काको अधीनमा बसेको हामीले पाउँछौँ। यदि मानव जातिमा वेदना र विपत्ति छ भने आफ्ना अगुवा र अधिकारीहरूप्रति हामीले विरोध र विद्रोह गरेको कारणले नै आएको छ भनेर हामीले बुझ्नुपर्छ। तपाईँले भजन सङ्ग्रहको किताब 34:10 हेर्नुहोस्, त्यहाँ लेखेको छ कि जवान सिंहहरू कमजोर होलान् र भोकाउलान्, तर परमेश्वरको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुने छैन भनेर त्यहाँ लेखेको छ। परमेश्वरको स्वभाव प्रेम हो प्रियहरू भनेर चाहिँ बाइबलले बताउँछ अनि हामीले त्यो जान्नु पनि पर्छ। हामी सबै विश्वासीहरूमा अगुवा र अधिकारीहरूको विरोध गर्ने, अधीनतामा नबस्ने समस्या हुँदछ। हामी विचार गरौँ, साना साना बालकहरूलाई विद्रोह गर्न सिकाउनु पर्दैन, त्यो उनीहरू आफैले सिकेर जानेका हुन्छन्। त्यस्तै हामीमध्ये धेरैजना स्वेच्छाचारी स्वभावैले अगुवा र अधिकारीहरूप्रति विरोध र विद्रोही बन्छौँ। हामीलाई परमेश्वरको वचन र मण्डलीको कुरालाई त्यति हामीले याद गर्दैनौँ। हामीले क्रुसको बाटोमा समर्पित हुन सिक्नुपर्छ। परमेश्वरको वचनमा हामीले हिँड्न सिक्नुपर्छ। तपाईँले याद गर्नुहोला। अनि त्यसो गरेपछि चाहिँ बदलामा हामीले चाहिँ छुटकारा पाउँछौँ, चङ्गाई पाउँछौँ, आशिष पाउँछौँ, आनन्द पाउँछौँ। हामीले जीवनमा जीवित परमेश्वरको उपस्थिति पाउँछौँ अनि परमेश्वरको बारेमा जान्न र भक्तिको जीवन जिउनका लागि आत्मिक रूपमा भोकाउने र तिर्खाउने हरेकले आफ्ना अगुवा र चाहिँ आफ्ना अधिकारीहरूप्रति, अभिभावकहरूप्रति समर्पित हुन अथक प्रयास गरिरहनुपर्छ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। हाम्रो परमेश्वरको बिचमा भएको यी एउटा यो चाहिँ सम्बन्धहरू हुन्। परमेश्वर र हाम्रो बिचमा भएको यो सम्बन्धले नै हामीलाई चाहिँ सही बनाउँदै लैजान्छ। परमेश्वरको तर्फबाट पूर्ण प्रभुत्व हामीमा हुनुपर्छ र हाम्रो तर्फबाट परमेश्वरमा पूर्ण समर्पणता हुनुपर्छ। हामीले परमेश्वरलाई कम आदर दिएको कारण नै हाम्रो जीवनमा धेरै दुःख र कष्ट आएको हो। परमेश्वर प्रेम हुनुहुन्छ र उहाँ पूर्ण रूपमा हाम्रो भलाइ गर्ने इच्छा गर्नुहुन्छ। अधिकारीहरूलाई गहन रूपमा पालना गर्दा हामी परमेश्वरको सिंहासनको अगाडि आइपुग्दछौँ। हामी परमेश्वरको उपस्थितिमा उभिएका हुन्छौँ। रोमीको किताब 13 तपाईँले 1 लेखेको कुरा हेर्नुहोस्, परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार मानिसहरूमा आउँदैन भनेर त्यहाँ लेखेको छ। जुन प्रशासनहरू छन् ती परमेश्वरबाट नै नियुक्त गरिएका हुन्छन् भनेर त्यहाँ लेखेको छ र त्यो कुरा हामीले जान्नुपर्छ। रोमीको किताब तपाईँले 13:2 हेर्नुहुन्छ भनेदेखि यसकारण अगुवा र अधिकारीहरूको विरोधमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ र जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउँछन् भनेको छ। यसकारण हामीले अगुवा र हाम्रा अधिकारीहरूको, हाम्रा अभिभावकहरूको विरोध गर्नु हुँदैन भनेर जान्नुपर्छ। प्रस्थानको किताब तपाईँले 5:1 हेर्नु भने फारोले मोसालाई सोध्यो, परमेश्वर को हो भनेर सोध्यो। याद गरौँ, फारोले अगुवाको विरोध गर्न नछाडेसम्म एकपछि अर्को विपत्ति उसको जीवनमा आइरह्यो। हामीले प्रभु येशूले बोल्नुभएका कुरा बुझ्नुपर्छ। परमेश्वरको राज्यमा तर्कले काम गर्दैन, कुतर्कले काम गर्दैन, वितर्कले काम गर्दैन। काम गर्न सक्ने क्षमता विश्वास र आज्ञाकारिता मात्र हुन्छ। प्रियहरू, अधीनता र अधिकार भनेका हाम्रा जीवनमा छुटकाराका केन्द्रहरू हुन्। त्यसकारणले गर्दा अधीनतामा जिउँदा हामीले हाम्रो अहमतालाई तोड्छौँ। जसरी ख्रिस्टले पिताको अधीनतालाई स्वीकार गर्नुभयो, त्यो बेला शैतानले विरोध र विद्रोह गरेको थियो। अधिकारको विरोध गरेर लुसिफर शैतान बनेको कुराहरू हामी बाइबलमा हेर्न पाउँछौँ। हरेक पापको जड विरोध र विद्रोह हो। पुरानो नियममा विरोध र विद्रोहलाई अति गम्भीर रूपमा लिइन्थ्यो। विरोध र विद्रोह गर्नेहरूलाई छाउनी बाहिर लगेर ढुङ्गाले हानेर हिर्काएर मार्दथे। मत्तीको किताब, गन्तीको किताब तपाईँले 16 अध्यायमा हेर्नुभयो भने त्यहाँ कोरह, दातान र अबिरामको बारेमा पनि पढ्न पाउनुहुन्छ। मुक्ति पाएका मानिसहरू लुसिफरको होइन तर परमेश्वरको पछि लाग्नुपर्छ। र पहिलो कुरा हामी बुझ्नमा ढिला हुन्छौँ, बुझिहालौँ भनेर मैले भन्ने गर्छु। अनि बुझिगयौँ भने पनि दगुर्न छोडेर खुट्टा घिसार्दै बिस्तारै हिँड्छौँ। कृपया हामीलाई परमेश्वरले क्षमता प्रदान गरून्। समर्पणता सम्बन्धी हाम्रा विचार हामीले परिवर्तन गर्न सकौँ। हाम्रो जीवनमा यो दौड चाँडै आओस्, बुद्धि आओस्, चाँडै दौड्न सकौँ। हामी प्रार्थना गरौँ, प्रार्थना गर्ने मानिसहरू बन्न सकौँ कि हामी हाम्रा अगुवा र अधिकारीहरूको र अभिभावकहरूको अधीनतामा बस्न सकौँ र हामीहरू आशिषित बनौँ भनेर चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु। परमेश्वरले चाहिँ यहाँहरूलाई यस वचनमा आशीर्वाद दिउन्। बारक जय मसीह।